नमस्ते। अब यो बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ हामी भिएसटी प्लस नुन फारामे भन्ने पढ्न गइरहेछौँ है, याद गर्नुहोला। यो कस्तो भन्दाखेरि का कारणले भनेको चाहिँ अब यो कस्तोमा प्रयोग गरिन्छ कन्फ्युज हुन सक्छ नि त भाइ बहिनीहरूलाई। र जो जो कोरियन भाषामा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला, पढ्नुहोला। एडभान्स बुकको पनि मैले च्याप्टर वाइज पार्ट 1 पार्ट 2 भनेर राखिरहेको छु र यो चाहिँ व्याकरणको पनि राखिरहेको छु। जो जो एडभान्स बुकमा पुग्नु भएको छ नि, एडभान्स बुकमा पुगेकाले पनि व्याकरणहरू नबुझ्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि प्रयास त मैले एडभान्स बुकमा पनि व्याकरणहरू चाहिँ बुझाउने प्रयास गरिरहेको छु, तैपनि अब छुट्टै एउटा दुईवटा तिनवटा मात्रै छोटो भिडियो गराएर मैले यो राखिरहेको छु, यसलाई हेर्दै गर्नु है, यसलाई सजिलो हुन्छ तपाईँहरूलाई। अब हेर्नुहोस्, भिएसटी प्लस नुन फरामे भनेको छ है। नुन फरामे भनेको के हो त भन्दा यसको अर्थ चाहिँ का कारणले हुन्छ, यो बुझ्नु, का कारणले। र एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ, क्वालिटी भर्बसँग हुँदैन, एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ। अब अगाडिको कारणले गर्दा, हेर्नुहोस् है, अगाडिको कारणले गर्दा पछाडिको कामलाई नकारात्मक नतिजा उत्पन्न गराउने कारणलाई बुझाउँछ। भनेको अगाडिको, हेर्नुहोस् है, यो बुझ्ने, अगाडिको कारणले गर्दा पछाडिको काम चाहिँ नेगेटिभ हुन्छ, भनेको अगाडिको कारणले गर्दा पछाडिपट्टि चाहिँ नेगेटिभमा जान्छ, बुझ्नु होला। बस छुटेको कारणले गर्दा ढिला भयो, बस छुटेको कारणले गर्दाखेरि पछाडिपट्टि नेगेटिभ भएको, ढिला भएको, यसरी बुझिन्छ। अथवा आफैले चाहेर पनि परिवर्तन गर्न नसकिने प्राकृतिक घटनामा यसको प्रयोग गरिन्छ। आफूले चाहेर पनि प्राकृतिक घटना हुनसक्छ, यो बुझ्नु होला। अब यहाँ पढौँ है त। जस्तो यसको सजिलो तरिका के भयो भन्दा एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ, भिएसटी प्लस नुन फरामे, कहीँ कहीँ यसको प्रयोग गरेको भेटिन्छ, त्यो कारणले गर्दा है भिएसटी प्लस नुन फरामे, भिएसटी प्लस नुन फरामे भनेको का कारणले एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ, एक्सन भर्बसँग, क्वालिटी भर्बसँग यसको प्रयोग गर्दैन। र अगाडिको कारणले गर्दा पछाडिको कामलाई नकारात्मक नतिजा उत्पन्न गराउने कारणलाई बुझाउँछ, नकारात्मक कुरा हुन्छ, अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ हुन्छ, यो बुझ्नु होला। र आफैले चाहेर पनि परिवर्तन गर्न नसकिने प्राकृतिक घटनामा पनि यसको प्रयोग गरिन्छ। अब भनेको के रहेछ, पहिला यहाँ थादाबाट था भयो, दा हट्यो, थानुन फरामे। पहिला चाहिँ मैले चाहिँ जस्तो क्रियाबाट बनाएर देखाउँछु, पछि वाक्यमा देखाउँछु। अनि खोजाङ नादा, खोजाङ नादामा यी खोजाङ भयो, खोजाङ नानुन फरामे। अब थानुन फरामे भयो चढेकै कारणले, अनि खोजाङ नानुन, अब खोजाङ नादाबाट खोजाङ नानुन फरामे भनेको बिग्रेको कारणले। अब हेर्नुहोस् यहाँ, यो भनेको के रहेछ, अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ कुरा हुन्छ, आफूले चाहेर पनि गर्न सकिन्न भने के रहेछ हेर्नुहोस्। हिउँदे फोनी, हिउँदे फोनी भनेको छ, हिउँदे फोनी अथवा मोबाइल खोजाङ नानुन फारामे भनेको छ। खोजाङ नादा भनेको बिग्रनु भयो, खोजाङ नानुन फारामेलाई हेर्नुहोस् है, मोबाइल बिग्रेको कारणले यल्लाक भनेको सम्पर्क म त्यसलाई पनि गर्न सकिनँ। अब मोबाइल बिग्रिएको कारणले गर्दाखेरि के गर्न सक्यो भन्दा यसले चाहिँ सम्पर्क गर्न सकेन, चाहेर पनि त सकेन नि। यसको कारणले गर्दाखेरि अगाडिको कारणले गर्दा पछाडिपट्टि ठ्याक्कै नेगेटिभमा गइदियो, यसमा भिएसटी प्लस नुन फरामे हुन्छ। फारम मात्रै भनेर फेरि हावा हुन्छ नि, यो बुझ्नु होला, कहाँ आयो हावा भन्नु होला, फेरि फारम भनेको हावा पनि जस्तो हावा होइन नि, फेरि यो अर्कै हावा हो। त्यसै गरेर अब छङ्गी, छङ्गी भनेको छ बिजुली, कुदाबाट कुनुन है, कुदा भनेको अफ गर्नु हो, बिजुली अफ भएको कारणले हेर्नुहोस् है, बिजुली अफ गरेको कारणले, अफ भएको कारणले उम्सिकी खाना था भनेको सबै साङ हादाबाट साङ्गे सबै बिग्रियो। ल हेर्नुहोस् त, बिजुली अफ भएको कारणले गर्दाखेरि खाना सबै बिग्रियो। अगाडिको कारणले बिजुली अफ भएको कारणले गर्दाखेरि पछाडिपट्टि के भयो, खाना बिग्रियो, बुझ्नुभयो, याद गर्नुहोस् है। त्यसै गरेर बसरुल, बसरुल नोछिता भन्छ, नोछिता भनेको छुट्नु है। अब बस छुटेको कारणले, ल हेर्नुहोस् है, बस छुटेको कारणले छिका गेस ढिला भयो। बस छुटेको कारणले गर्दाखेरि बस चाहिँ समात्न सकिएन, बस छुट्यो, बस छुटेको कारणले गर्दा पछाडिपट्टि के भयो त, नेगेटिभ भयो। चाहेर अब किन भन्दा यो चाहिँ के भइदियो भन्दाखेरि बसरुल नोछिनुन फरामे छिका केस भयो, अथवा बस छुटेको कारणले गर्दा के भयो त भन्दा पछाडिपट्टि नेगेटिभ कुरा आयो, त्यसमा भिएसटी प्लस नुन फरामे हुन्छ, याद गर्नु होला। अथवा आइदुरी, उदाहरण जति आइदुरी सोरिरुल छिर्नुन फरामे भनेको छ। आइदुरी भनेको बच्चाहरूले सोरिरुल छिर्दा भनेको चिच्याउनु, चिच्याएको कारणले हो, चिच्याएको कारणले अब चाहिँ मोत छाछै भनेको सुत्न सकिन। खास चाहिँ बच्चाहरू यो अगाडिको कारणले गर्दाखेरि पछाडिपट्टि के नेगेटिभ भयो, सुत्न सकेन नि त। हो यो हो भिएसटी प्लस नुन फरामे भनेको अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ आउँछ।
यो बुझ्नु होला। त्यसै गरेर फिगा ओरुन फारामे, ल हेर्नुहोस् है, फिगा ओरुन फारामे पानी परेको कारणले गर्दा यही ययङ भनेको चाहिँ ययङ, ययङी छुइसो यसै, छुइसो आधा भनेको चाहिँ रद्द गर्नु। भनेपछि अब पानी परेको कारणले गर्दा हो, पानी परेको कारणले गर्दाखेरि के भयो त? ययङी छुइसो अथवा भ्रमण रद्द भयो। यसको पानी पर्नु भनेको एउटा कारण भयो, यो कारणले गर्दाखेरि के भयो त भन्दा यतापट्टि नेगेटिभ भयो, बुझ्नुभयो? त्यसो हुँदा भिएसटी प्लस नुन फारामे यो धेरै प्रयोगमा आउँछ, याद गर्नु होला है। त्यसमा भिएसटी प्लस नुन फारामे भन्दा पछाडिपट्टि नेगेटिभ कुरा आउँछ, अगाडिको कारणले गर्दा पछाडिपट्टि नेगेटिभ आउँछ। फेरि म दोहोऱ्याएँ एकचोटि, हेर्नुहोस् है, यो अलिकति बुझ्नुपर्ने व्याकरण हो। ल हेर्नुहोस्, भर्बल कन्स्ट्रक्सन हेर्नुपर्ने, भिएसटी प्लस नुन फारामे एक्सन भर्बसँग यसको प्रयोग गर्छ, एक्सन भर्बसँग यसको प्रयोग गरिन्छ र अगाडिको कारणले गर्दा पछाडिको कामलाई नकारात्मक नतिजा उत्पन्न गराउने कारणलाई बुझाउँछ। भनेको अगाडिको कारणले गर्दा पछाडिपट्टि ठ्याक्कै नेगेटिभ हुन्छ, यो बुझ्नु होला। आफैले चाहेर पनि परिवर्तन गर्न नसकिने प्राकृतिक घटनामा यसको प्रयोग गरिन्छ। जस्तो थादाबाट, अरू त केही छैन भिएसटीमा त, थादाबाट थान फारामे, खोजाङ नादाबाट खोजाङ नानुन फारामे, यो त सकिहाल्यो। तर यो भनेको के रहेछ भन्दा वाक्य बनाउँदाखेरि हिउँदे फोनी खोजाङ नानुन फारामे, मोबाइल बिग्रेको कारणले यल्लाक मधेस, यल्लाक भनेको सम्पर्क, सम्पर्क गर्न सकिन। त्यसै गरेर छङ्गिरुल कुनुन फारामे अथवा बिजुली अफ भएकोले गर्दा अथवा अफ भएको कारणले गर्दा उम्सिकी था साङ्गिसय अथवा खाना सबै बिग्रियो। अनि बसरुल नोछिदा है, नोछिदा हो यहाँ, यी हो यहाँ, यो यस्तो रेजो गर्दाखेरि यी खै भन्नु होला फेरि, त्यही भएर बसरुल नोछिनुन फारामे अथवा बस छुट्टीको कारणले छिका केसयो, ढिला भयो, यसको कारणले गर्दा यतापट्टि ढिला भयो। त्यसै गरेर आइधेरी सोरे छिर्नु फारामे अथवा बच्चाहरू चिच्याएको कारणले गर्दा, सोरे छिर्दा भनेको चिच्याउनुहुन्छ, बच्चाहरू चिच्याएको कारणले गर्दा फारामे हो। अब छिर्नु फारामे भनेको चाहिँ चिच्याएको कारणले गर्दा मोछासय अथवा सुत्न चुन्नु गर्न सकिन। फिगा ओनुन फारामे पानी परेको कारणले गर्दा यही सुइसेस अथवा भ्रमण रद्द गरे। भनेपछि अगाडिको कारणले गर्दा पछाडिपट्टि चाहिँ ठ्याक्क नकारात्मक कुरा आयो चाहेर पनि। अब पानी पर्ने, पानी रोक्न त कसैले सक्दैन होला नि त, पानी परेको कारणले गर्दाखेरि भ्रमणै रद्द गर्ने। भनेपछि प्राकृतिक कुरामा पनि जुन चाहिँ आफूले चाहेर पनि गर्न नसकिने कुरामा पनि यसको चाहिँ प्रयोग गरेको हुन्छ। एउटा भयो है। अब दुई नम्बरमा अर्कोमा, अब अर्को छ भिएसटी प्लस ल थेन्दे र उल थेन्दे, यो पनि व्याकरणमा प्रयोग गरेको हुन्छ अथवा वाक्यांशमा पनि प्रयोग गरिन्छ। जस्तो थेवार पनि यो प्रयोगमा आउँछ र त्यसपछि मुनुवा छङ्बो छ नि, त्यसमा पनि प्रयोग गर्छ, इक्जाममा पनि प्रयोग गरेर आउला भन्न सकिन्न, त्यही भएर यसको बारेमा म बताउनु भएँ। भिएसटी प्लस ल थेन्दे र उल थेन्दे है, यो बुझ्नु होला। यसको अर्थ ने भएकाले, ने भएकाले, ने भएकाले, ने भएकाले है। अगाडिकोमा चाहिँ हामीले ल, अब अगाडि हामीले भिएसटी प्लस नुन फारामै पढ्नु पर्यो, त्यसमा चाहिँ अगाडिको कारणले गर्दा पछाडि ठ्याक्कै नेगेटिभ नै आउँछ, आफूले चाहेर पनि रोक्न सकिँदैन भन्ने कुरा भयो। अब यसमा के छ भन्दा भिएसटी प्लस ल थेन्दे उल थेन्दे भनेको ने भएकाले, ने भएकाले है, र भवेलमा यो हुन्छ, कर्सनमा यो हुन्छ। अब यहाँ हेर्नुहोस्, र भिएसटीको इन्डिङ ल आएमा थेन्दे हुन्छ भनेको ल त त्यही छ नि त, त्यही भएर थेन्दे भनेर राख्ने। अब हेर्नुहोस् यहाँ, यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ। अब अस्ति अघि हामीले पढाएको थियो नि त, नुन फारामै चाहिँ एक्सन भर्ब मात्रै प्रयोग गरिँदैछ, यो चाहिँ यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा जोडिएर आउँछ भने चाहिँ दुइटैमा आउँछ। र वर्तमानको अवस्था हेरेर, वर्तमानको प्रेजेन्टको अहिलेको अवस्था हेरेर भविष्यको बारेमा धारणा अवस्था व्यक्त गर्दा र वाक्यको पृष्ठभूमि बताउँदा यसको प्रयोग गरिन्छ। भनेको अहिलेको अवस्था हेरेर भविष्यको चाहिँ एउटा अनुमान गर्ने, ल थेन्दे उल थेन्दे अनुमानै गर्दा प्रयोग गर्ने। भविष्य भनेर त कसलाई के थाहा छ, सबै अनुमान गर्ने त यो संसारै त्यस्तै छ, अनुमान गर्ने मात्रै हो, यो भएमा यो गर्छु भने। अब यहाँ चाहिँ के भनेको छ भन्दा ल थेन्दे उल थेन्दे है। अब यो बुझ्नु पर्यो। यहाँ के भन्यो भन्दा यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्बमा गरिन्छ, यो बुझ्नु पर्यो। वर्तमानको अवस्था हेरेर, अहिलेको अवस्था हेरेर भविष्यको बारेमा धारणा अवस्था व्यक्त गर्दा र वाक्यको पृष्ठभूमि बताउँदा यसको प्रयोग गरिन्छ। अहिलेको अवस्था हेरेर भविष्यको चाहिँ एउटा, अब यहाँ के भन्यो भन्दाखेरि धारणा अथवा अवस्था व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, अब खोपुदा भनेको भोक लाग्नु हो नि त, फेगा खोपुदा भने पनि हुन्छ, तर खोपुदा मात्र राखेँ मैले। खोपुदामा यो हट्यो नि त, दा हट्यो है, यो बुझ्नु। अब खोपुदामा दा हटेपछि खोफु आयो, खोफुल थेन्दे, किन भन्दा ल अब यसमा चाहिँ भवे एन्डिङमा ल थेन्दे हुन्छ नि त, ल थेन्दे, त्यही भएर खफुल थेन्दे, खफुल थेन्दे। अब त्यसै गरेर ओदा ओ रह्यो, ओल थेन्दे, ओल थेन्दे हेर्ने आउने भएकाले। त्यसै गरेर पोप्ता, पोप्तामा ब आयो नि, पश्चिम आयो, पोबुल थेन्दे, पोबुल थेन्दे खेल्ने भएकाले फाल्दामा ल फाचिम आएमा थेन्दे भनेको छु नि त मैले। हेर्नुहोस् है, यसको बारेमा म सिकाउँछु। हेर्नुहोस् त, ए भिएसटीको इन्डिङ ल आएमा थेन्दे राख्ने, ल आएमा थेन्दे। अब त्यसै गरेर अब यहाँ के भयो भन्दा फाल्दाबाट फाल थेन्दे, बेच्ने भएकाले, बेच्ने भएकाले, ल बुझ्नुभयो। अब खोपुदाबाट खोपुल थेन्दे, ओदाबाट ओल थेन्दे, पोप्ताबाट पोबुल थेन्दे र फाल्दाबाट फाल थेन्दे। अब यो चाहिँ कस्तो हुन्छ त वाक्यमा बनाएर हेर्दाखेरि कस्तो हुन्छ हेर्नुहोस् है त। अब कुरखे भनेको छ त्यसरी, कुरखे भनेको त्यसरी है, त्यसरी गरेमा, त्यसरी गरेमा सिल्सु, यहाँ हेर्नु, सिल्सु आधाबाट सिल्सु हाल्थेन्दे भनेको छ। त्यसरी गरेमा सिल्सु हाल्थेन्दे, गल्ती हुने भएकाले छोसिम हाँस्यो भनेको छ, होसियार हुनु। त्यसरी गरेमा अब पछि गल्ती हुन सक्छ भनेको छ नि त, त्यो होसियार हुनुहोस् भन्नुभयो। त्यसै गरेर त्यसरी गरेमा गल्ती हुने भएकोले अब त्यसरी गरेमा गल्ती हुन सक्छ भनेर अनुमान गरेको छ नि, त्यही भएर छोसिम हाँस्यो, होसियार हुनुहोस् दियो नि सुझाव त। अनि खु यङा छेमी इसुल थेन्दे, अब छेमी इत्ताबाट हेर्नु है, इसुल थेन्दे, हेर्नुहोस् त, त्यो फिल्म छेमी इसुल थेन्दे अथवा त्यो फिल्म रमाइलो भएकाले खाच्ची फुल्ने सँगै हेर्ने, ल ले उल्लेबाट प्रयोग गरेको है, सँगै हेर्ने, त्यो फिल्म रमाइलो भएकाले सँगै हेर्ने। अनि अब यहाँ के भयो भन्दा फेरि म दोहोऱ्याएँ, त्यसपछि बल्ल अनियमित क्रियामा जाउँला। यसको प्रयोग के भयो भन्दाखेरि भिएसटी प्लस ल थेन्दे उल थेन्दे भनेको ने भएकाले, ने भएकाले र भवेलमा र कर्सनमा है, यो बुझ्नु होला, ल फाचिमा आएमा थेन्दे भयो। अब यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा जोडिएर आउँछ, एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गर्छ। र वर्तमानको अवस्था हेरेर, हेर्नुहोस् है, वर्तमानको अवस्था हेरेर भविष्यको बारेमा धारणा अवस्था व्यक्त गर्दा र वाक्यको पृष्ठभूमि बताउँदा यसको प्रयोग गरिन्छ। हेर्नुहोस्, अहिलेको अवस्था हेरेर भविष्यको चाहिँ अनुमान गर्ने हो। अब त्यसै गरेर हेर्नुहोस् है, खोपुदाबाट खोपुल थेन्दे, अनि ओदाबाट ओल थेन्दे, पोप्ताबाट पोबुल थेन्दे र फाल्दाबाट फाल थेन्दे। अब यहाँ वाक्यमा बनाउँदा के भयो भन्दा कुरखे हामेन सिल्सु हाल थेन्दे भनेछ। त्यसरी गरेमा गल्ती हुने भएकाले छोसिमासी होसियार हुनुहोस्। त्यसरी गरेमा गल्ती हुने भएकाले होसियार हुनुहोस्। त्यसै गरेर खु यङा भने त्यो फिल्म छेमी इसुल थेन्दे भनेछ, त्यो फिल्म अलि रमाइलो छ, रमाइलो भएकाले हो खाच्छी फुल्ने हो, सँगै हेर्ने हो। यदि अब यो महत्त्वपूर्ण कुरा, यदि अनियमित क्रियामध्ये हेर्नुहोस् है, यो बुझ्नु होला, यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने अनियमित क्रिया मध्येमा है, अनियमित क्रिया मध्येमा यदि भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उल थेन्दे हुन्छ, फेरि उवाला उ पुरा हुन्छ है, यो बुझ्नु होला। यदि ल थेन्दे उल थेन्दे र ल फाचिमा आएमा थेन्दे भनेर भनियो, तर अनियमित क्रियामा यसको प्रयोग चाहिँ फरक हुन्छ। ल हेर्नुहोस्, यो उवाला पुरा हुन्छ र छुप्ता आयो नि त, छुप्तामा यो आयो, किन छुप्तामा ब हट्छ है, ब हट्छ, याद गर्नु, ब हट्छ र ब हटेर के भयो भन्दा ए होइन त उल थेन्दे, छु उल थेन्दे यसरी हुन्छ, याद गर्नु होला नि। फेरि यो अलिक झुक्किन सकिन्छ कि, त्यही भएर छुप्ताबाट छुल थेन्दे जाडो भएकाले ल हेर्नुहोस् है। त्यसै गरेर मुसप्ता, मुसप्तामा ब आयो नि त, ब आएपछि मुस उल थेन्दे, ल हेर्नुहोस्, थप्ताबाट थौल थेन्दे हुन्छ, सिङ्गप्ताबाट सिङ्ग उल थेन्दे हुन्छ। यसरी ब भिएसटीको इन्डिङ ब आएका छन् भने, भिएसटीको इन्डिङ ब आएको छ भने ब हटेर उल थेन्दे हुन्छ, यो बुझ्नु होला। यसरी ए जाडो भएकाले छुप्ताबाट छुल थेन्दे, मुसप्ताबाट मुसौल थेन्दे भयो है। अब वाक्यमा बनाउँदा हेर्नुहोस् त, होन्जा खामेन एक्लै गएमा हो, मुगप्ता हो नि त, हो मुसप्ता हो, खास चाहिँ यहाँ मुसप्ता हो, मुसप्ता हो, मुसप्ता भयो नि त। अब मुसप्ताबाट होन्जा खामेन एक्लै गएमा मुसौल थेन्दे अथवा डर लाग्ने भएकोले छिङ्गुराङ खाच्छी खायो, साथी सँगसँगै जान्छु। ल हेर्नुहोस्, एक्लै गएमा डर लाग्ने भएकोले छिङ्गुराङ खाच्छी खायो, साथी सँगसँगै जान्छु, भयो नि त। ल हेर्नुहोस्, अब यसमा यो चाहिँ अलिकति याद गर्नु पर्यो। अब खासै त्यस्तो अनियमित क्रिया मध्येमा अलिकति फरक भयो नि त। जस्तो थप्ता भयो नि त, थप्ता भयो भने थप भयो, यो ब हट्छ। हेर्नुहोस् है, अब यो के भयो भन्दा थ उल थेन दे यस्तो हुन्छ, थौल थेन दे हुन्छ हो। गर्मी भएकाले, गर्मी भएकाले यस्तो हुन्छ। अब सिङ्गप्ता, ग ब हट्यो है, सिंह उल्थेन्दे भनेको खल्लो भएकाले, यसरी खल्लो भएकाले। भनेपछि यसको नियमहरू के भयो भन्दा यदि भिएसटीको एन्डिङ भवेल आएको छ भनेदेखि ल थेन्दे, कन्सोनेन्ट आएको छ भनेदेखि उल थेन्दे, र अनियमित क्रिया मध्येमा ब, अनियमित क्रिया मध्येमा भिएसटीको एन्डिङ ब आएको छ भनेदेखि बलाई हटाएर पुरा उ है, पुरा उ अनि उल थेन्दे, उल थेन्दे यसरी राख्ने। बुझ्नुभयो? दुईटा व्याकरण सिकाएँ मैले आज, भिएसटी प्लस नुन फरामे र भिएसटी प्लस ल थेन्दे उल थेन्दे। र यदि भिएसटीको एन्डिङ ब आएको छ भनेदेखि अनियमित क्रियामा त्यसलाई हटाएर बलाई हटाएर अनि उल थेन्दे। ल, केपी टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुहोला। अब मैले आज चाहिँ व्याकरण चाहिँ यति सिकाएँ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न चाहिँ को कोले छोड्नु भएको छ उहाँले क्लिक्क क्लिक्क पार्न कहिले पनि नछोड्नुहोला। र एडभान्स क्लासको जुन चाहिँ पार्ट 1 पार्ट 2 भनेर जुन चाहिँ मैले फेसबुकमा अथवा चाहिँ विशेष गरेर युट्युबमा पुरा भिडियो राखेको छु, त्यसलाई हेर्दै गर्नुहोला। र हाम्रो केपी टाइम इन्स्टिट्युटको जुन चाहिँ केपी टाइम फेसबुक पेज छ त्यसमा पनि फलो गर्नुहोला। आजलाई म यति गरेँ। खामसामदा।